Town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम हामी गण्डकी प्रदेशमा केन्द्रित रहेर यहाँ मानसिक स्वास्थ्यको सन्दर्भमा के कति कसरी थप कामहरू भइरहेको छ यो सन्दर्भमा चर्चा गर्नेछौँ। आजभन्दा करिब एक वर्ष अगाडि गण्डकी प्रदेशका सरकारी निकायहरूले हामीसँग स्वास्थ्य नीति तथा ओएनएम सर्वेभित्र मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यसै गरेर गण्डकी प्रदेश अन्तर्गतका जिल्ला अस्पतालहरूमा मानसिक स्वास्थ्यको सन्दर्भमा अन्तरङ्ग र बहिरङ्ग दुवै खालका सेवा सुविधाहरू उपलब्ध गराउने प्रतिबद्धता पनि आएको थियो। त्यति मात्र होइन, मानसिक स्वास्थ्यको सन्दर्भमा तालिमहरू सञ्चालन गर्ने र मानसिक स्वास्थ्यको सन्दर्भमा भएका सामाजिक कलङ्कहरूलाई हटाउने सम्मका उहाँहरूका यस्ता खालका प्रतिबद्धताहरू थिए।
बागलुङको 200 बेडको हुँदैछ, यो एप्रुभ भइसकेको छ, त्यो लाइनमा हामीले काम गरिसकेका छौँ। र अरू सबै हस्पिटलहरू, अरू सबै 8वटा 9वटा हस्पिटलहरू चाहिँ हामीले यो बागलुङमा 200, अरू सबै 9वटा हस्पिटलहरू 50 बेडको बनाउँछौँ। 50 बेडको हस्पिटलले जसरी यो यो दरबन्दी हुनुपर्छ, यो यो डिपार्टमेन्टलाई त्यसको त्यो हस्पिटलको डिपार्टमेन्टलाइजेसनको ढाँचामा हामी डेफिनेट काम गर्छौँ र त्यहाँ मेन्टल हेल्थको इस्यु चाहिँ एडजस्ट हुन्छ,
फेरि दोहोऱ्याएर सोधेँ, अन्तरङ्ग पनि र बहिरङ्ग पनि होइन?
बहिरङ्ग पनि हुन्छ। हजुर
त्यो भनेको बेड सहितको सुविधा, वार्ड सहितको सुविधा हुनेछ।
हजुर हुन्छ।
त्यो कुरा तपाईँ ओएनएम सर्वेमा र त्यो मैले दोहोऱ्याइ दोहोऱ्याइ सोधिरहेको छु है।
हामी प्लान मैले यहाँ चाहिँ नेक्स्ट इयर ओएनएम गरिसकेपछि यो काम गर्छौँ र गण्डकी प्रदेश सरकारले यो इन्भाइरोमेन्ट बनाएको छ जुन अरू कुनै प्रदेशमा चाहिँ बनाएको छैन। हामीले यो इन्भाइरोमेन्ट, यो महोदरी बगेको जुन मौका छ, यो मौकामा 1, 2, 3 जनाले यदि यो जनताको पक्षमा गर्न सकेनौँ भनेदेखि धिक्कार हुन्छ। यो हाम्रो कमिटमेन्ट।
Talk of the Town.
यतिखेर मेरो साथमा गण्डकी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विनोद बिन्दु शर्मा हुनुहुन्छ। सचिवज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले हामीसँग गरेको प्रतिबद्धता अनुसार के काम गर्नुभयो त मानसिक स्वास्थ्यको सन्दर्भमा सचिवज्यू?
हामीले मानसिक स्वास्थ्यको विषयलाई पहिलो कुरा त अत्यन्तै गम्भीरताका साथ लिएको छौँ र त्यसले त्यो गम्भीरता हाम्रा कार्यक्रममा रिफ्लेक्ट भएको छ। त्यो गम्भीरता हाम्रो कार्यक्रममा रिफ्लेक्ट भएको छ, बजेटमा रिफ्लेक्ट भएको छ। मैले यहाँलाई जानकारी गराउँ, हामीले यो मानसिक स्वास्थ्यको बिरामीहरूको उपचार गर्नको लागि चाहिँ त्यसबेला गण्डकी प्रदेशमा 3वटा मात्रै 50 बेडेड हस्पिटल थियो, जहाँ संरचनागत रूपमा चाहिँ साइकियाट्रिस्ट हुने अवस्था हुने अस्पताल 11वटा जिल्लामध्ये जम्मा 3 ठाउँमा थियो। त्यो म्याग्दी, बागलुङ र गोर्खामा थियो। अहिले आएर यो अवस्थामा हेर्ने हो भने गण्डकी प्रदेश सरकारले 11वटा जिल्लामध्ये 9वटा जिल्लालाई 50 बेडको हस्पिटल बनाएको छ। प्रदेश सरकारले निर्णय नै गरिसकेको छ कि मनाङ र मुस्ताङ बाहेक अरू जिल्लामा 50 बेडको हुने र त्यो 9वटा जिल्लामध्ये बागलुङको 200 बेडको हुँदैछ। यसको अर्थ के हो भनेदेखि मानसिक स्वास्थ्यको सन्दर्भमा हामीले प्रत्येक 50 बेडको हस्पिटलमा एकजना साइकियाट्रिस्ट हुनुहुन्छ र खालि ओपिडी चलाउने साइकियाट्रिस्ट मात्रै होइन कि हाम्रो संरचनाले नै त्यो डिफाइन गर्छ कि त्यहाँ मानसिक वार्ड हुन्छ र हामीले उपचार दिन्छौँ र बिरामी भर्ना गर्छौँ। त्यो अवस्था सुरु भएको छ। एउटा त्यो कन्सेप्चुअली मात्रै नभएर नीतिगत निर्णय भइसकेका छ। र अब हामीले के पर्खाइमा छौँ भनेदेखि सङ्घको निजामती ऐन पास भइसकेपछि त्यसको लाइटमा हाम्रो दरबन्दी स्वीकृत गर्ने, लोकसेवा माग्ने र चाहिँ सेवा सुरु गर्नेछौँ। अहिले त्यो सेवा सुरु नगर्दै पनि हामीले के गरेको छौँ, हामीले प्रत्येक जिल्ला अस्पतालमा योभन्दा अगाडि हामीले यो मेन्टल हेल्थको चाहिँ औषधिहरू पठाउँथेनौँ। हामीले भले हाम्रा यो एमडिजिपी डक्टर्सहरू, सर्जनहरू, त्यहाँ भएको जुन स्पेसलिस्ट क्यापेसिटीको जुन रिसोर्स छ उहाँहरूले बिरामी हेर्ने र चाहिँ बाहिरबाट पठाउने हुन्थ्यो भने अबको हाम्रो नेटवर्कमा यही वर्षदेखि हामीले चाहिँ प्रत्येक जिल्ला अस्पतालमा औषधि खरिद गरेर पठाउँदैछौँ। र अर्को वर्षको प्लानमा हामीले के गर्दैछौँ भनेदेखि हस्पिटलमा त पठाउँछौँ, अब हामीले जिल्ला स्थित हाम्रो स्थानीय तह स्थित हाम्रा स्वास्थ्य संस्थाहरूमा पनि औषधिको प्रावधान गर्छौँ र त्यो अहिलेको विशेष नीति निर्णय र एउटा संरचनागत एउटा आधार बनेको छ।
स्वास्थ्य नीति बनाउनु भयो तपाईँहरूले
एकदम राम्रो कुराकानी गर्नुभयो। स्वास्थ्य नीति हामीले 21औं चरणमा चाहिँ 21वटा विभिन्न एक्टिभिटी गरेर चाहिँ त्यो पास गर्नुपर्ने अवस्थामा हामी लगभग 18औं हाम्रो कार्यक्रममा आएको छौँ। 18औं स्टेपमा आएर चाहिँ अहिले भर्खरै
भनेको बन्न बाँकी छ, अझै 3वटा स्टेप अझै बाँकी छ।
हजुर, हामी फाइनल भन्नाले त्यो त एप्रुभलकै कुराकानी हो।
अब ओएनएम सर्वे गरिसक्नुभयो होइन?
छैन, हामीले ओएनएम सर्वे गर्ने अवस्था मैले यो एउटा रिलेसन के बताएँ भनेदेखि सङ्घीय निजामती ऐन नबनिकन त्यसको लाइटमा हामीले यहाँको प्रदेश निजामती ऐन बनाउन मिल्दैन। हाम्रो त्यो ड्राफ्ट तयार छ।
स्वास्थ्य नीतिभित्र र ओएनएम सर्वेभित्र पनि हामी मानसिक स्वास्थ्यलाई प्राथमिकताका साथ राख्नेछौँ। एक वर्षपछि आउनुहोला, यही ठाउँमा बसेर तपाईँ कुरा गर्नुहोला भनेर भन्नुभएको थियो तपाईँले। अब एक वर्षपछि त करिब म आएँ, एक वर्षको हाराहारीमा अहिलेसम्म बनेको रहेनछ। तपाईँले सङ्घीय सरकारलाई पन्छाउनु भयो। अब मेरो प्रश्न चाहिँ तपाईँलाई के हो भने अहिले ड्राफ्ट हुँदै गरेको 18वटा स्टेपसम्म पुगेको स्वास्थ्य नीतिभित्र अथवा ओएनएम सर्वे तपाईँहरूले गर्नुहोला, बनाउनु होला, त्यो तयार होला, यो भित्र मानसिक स्वास्थ्यलाई प्राथमिकतामा पोहोर भनेको भन्दा थप बढी के राख्नुभयो तपाईँले?
एकदम राम्रो कुरा। मलाई यो तपाईँले लास्ट इयरको कुरा चाहिँ रिमाइन्ड गरेर चाहिँ मलाई मौका दिनुभएको छ कि हामीले के के गरेका छौँ। पहिलो कुरो मैले फेरि अन्डरलाइन गर्छु, हामी मानसिक स्वास्थ्यको विषयमा अत्यन्तै चिन्तित छौँ, गम्भीर छौँ। त्यसको रिफ्लेक्सन भनेको अहिलेको बन्दै गरेको स्वास्थ्य नीतिको ड्राफ्टमा चाहिँ छ। हामीले त्यसमा
त्यो तपाईँ गम्भीर हुनुहुन्छ भन्ने कसरी झल्किन्छ त्यो स्वास्थ्य नीतिमा, बुँदामा बताउनुहोस् त।
मैले भनेका कुराहरू के हो भनेदेखि एउटा साइकियाट्रिस्ट हुन्छ, खालि इन्डोर आउटडोर मात्रै हुने होइन कि इन्डोर पनि हुन्छ, वार्डको सेवा पनि हुन्छ, हामी बिरामी भर्ना गर्ने सेवा हुन्छ भनेको छौँ, त्यो हुन्छ, हामी बिल्कुल त्यो गरेर छोड्छौँ। अर्को चाहिँ हामीले गर्ने भनेको चाहिँ हामीले पन्छने कुरा त हुँदै हुँदैन। भलै
खोइ स्वास्थ्य नीति अहिलेसम्म आएन। म जनताको तर्फबाट भन्दा त तपाईँले सङ्घीय सरकारलाई भने पनि पोहोर साल प्रतिबद्धता गर्नुभएको थियो स्वास्थ्य नीति ल्याउने भनेर, एक वर्ष भइसक्यो नीति नै आएको छैन, ओएनएम सर्वे नै छैन। तपाईँको चाहिँ के गर्नुभयो त मानसिक स्वास्थ्यमा, के गर्नुभयो त के तपाईँले?
मैले भने नि मानसिक स्वास्थ्यमा हामीले चाहिँ निर्णय गऱ्यौँ कि हामीले हस्पिटलहरूमा चाहिँ यो बेड राख्छौँ, वार्ड राख्छौँ, डिपार्टमेन्ट बनाउँछौँ, एउटा कुरा। अर्को कुरा मैले यहाँलाई
बनाउँछौँ भन्ने पोहोरकै कमिटमेन्ट हो, बनाउनु भयो कि भएन भनेर सोधेको मैले।
हामीले नियमअनुसार हामीले त्यो त निर्णय भइसकेको छ, प्रदेश सरकारले निर्णय गरिसकेका छ। हामीले त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ सङ्घको सङ्घीय निजामती ऐन नबनिन्जेलसम्म हामीले त्यो कार्यान्वयन गर्न सक्दैन।
भने सङ्घले अड्कायो तपाईँहरूलाई, सिधा हो।
एकदम हो, एकदम हो नि।
आजको दिनमा गण्डकी प्रदेशको 11वटा जिल्ला अस्पतालमध्ये मनाङ र मुस्ताङलाई एकछिन छोड्नुहोस्, अरू बाँकी 9वटा अस्पताल 50 शय्याभन्दा माथिका अस्पताल छन्,
हजुर, एकदम हामीले यहाँले हेर्न सक्नुहुन्छ। हामीले साइकियाट्रिस्ट जस्तो बागलुङ जिल्लामा हेर्नुहोस्, गोर्खामा हेर्नुहोस्, म्याग्दीमा हेर्नुहोस्, त्यहाँको साइकियाट्रिस्ट ल्याएर तपाईँलाई मैले जानकारी गराउँ, त्यहाँको भएको चाहिँ मानसिक रूप विशेषज्ञलाई ल्याएर अरू जिल्लामा हामीले चाहिँ टेस्ट गराएको छौँ। र यो वर्ष हामीले विशेषज्ञ जहाँ हुनुहुन्छ त्यहाँको डक्टरलाई ल्याएर प्रत्येक हप्ता चाहिँ कुनै पनि जिल्ला अस्पतालमा मनाङ र मुस्ताङ बाहेक उहाँले प्रत्येक हप्ता चाहिँ बिरामी जाँच गराउने हाम्रो प्रोग्राममा छ। म तपाईँलाई प्रोग्राम देखाउन सक्छु।
कार्यक्रममा छ, पर्खिनुहोस्, कार्यक्रममा छ, मलाई कार्यक्रम देखाउनु परेन।
हजुर, बजेट छ,
अस्पतालमा छ कि छैन त्यो सेवा सुविधा?
अस्पतालमा छ।
जस्तो मान्नुहोस् न एकछिनलाई अघि तपाईँले भनेका अस्पतालहरू बेनी, दमौली अथवा तपाईँको चाहिँ गोर्खा अथवा बागलुङ, यी अस्पतालमा मानसिक स्वास्थ्य सेवा अहिले छ, चलिराखेको छ, अन्तरङ्ग बहिरङ्ग दुवै छ।
हजुर, गोर्खा, बागलुङ, हजुर चलिरहेको छ। हजुर, बहिरङ्ग चलेको छैन।
तपाईँ ती अस्पतालहरू जानु भएन कि क्या हो?
किन? हामी गएको छौँ, हामी गएको छौँ जहाँ डक्टर हुनु
मैले पर्खिनुहोस् न, दमौली अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुनिललाई मैले सोधेको थिएँ र त्यहाँ हामी गएर हेऱ्यौँ, त्यहाँ तपाईँले 50 बेड भन्नुभयो, 15 बेडभन्दा छैन। पर्खिनुहोस्, त्यहाँ त अरू स्ट्रक्चर पनि बनाएको छैन र तपाईँको चाहिँ त्यहाँ अहिले साइकाट्रिक पनि छैन।
हाम्रो।
तपाईँको कार्य कागजमा देखेँ तर अस्पतालमा छैन।
हजुर, होइन,
अस्पताल न 50 शैय्याको छ, न त्यहाँ अहिले 15 शैय्या छ, त्यहाँ जम्मा के छ भनेदेखि साइकाट्रिक पनि छैन अहिले।
सुन्नु, हजुर
गोर्खामा मैले डाक्टर शान्ति भुर्तेललाई सोधेँ, उहाँसँग सोद्धाखेरि चाहिँ गोर्खामा त अहिले त बिल्डिङै त छैन, क्वार्टरमा अस्पताल सार्नु परिरहेको छ, साइकाट्रिक कहाँबाट हुने?
हजुर,
करारमा कता कता थियो रे, के के भयो, अवस्था बिजोग छ गोर्खाको पनि। अनि अब बागलुङको भनौँ तपाईँलाई म, बागलुङको डाक्टर शैलेन्द्रले त्यसै भन्नुभएको छ।
उहाँले उहाँ हजुर
त्यति मात्र होइन, म्याग्दीको बेनीको डाक्टर कणेल जो हुनुहुन्छ, जितेन्द्र कणेल, ती अस्पतालमा हाम्रा साथीहरूले हेर्दाखेरि तपाईँले भनेको चारवटै अस्पतालमा मानसिक स्वास्थ्यको सन्दर्भमा न त बहिरङ्ग सेवा छ न त अन्तरङ्ग सेवा छ।
शैलेन, हजुर हजुर।
यस अस्पतालमा मानसिक रोग सम्बन्धी बहिरङ्ग सेवा चाहिँ हामीले महिनाको एक दिन अन्य स्थानबाट मानसिक रोग विशेषज्ञलाई बोलाएर चाहिँ दिइरहेका छौँ भने अब यो अस्पताल प्राथमिक लेभलको अस्पताल भएको कारणले यहाँ हाम्रो अस्पतालमा अहिले चाहिँ मानसिक रोग सम्बन्धी अन्तरङ्ग सेवा चाहिँ प्रदान गरिएको छैन। यद्यपि प्रदेशको सहयोग र यस अस्पतालकै आफ्नै आर्थिक पाटोबाट चाहिँ हामीले प्रत्येक महिना मानसिक रोग विशेषज्ञलाई नै लिएर आएर चाहिँ हामीले महिनाको एक दिन बहिरङ्ग सेवामा चाहिँ उपचार प्रदान गर्ने गरेका छौँ। मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका बिरामीहरूको जुन मात्रामा फ्लो छ त्यसको आधारमा हेर्ने हो भने चाहिँ हाम्रो अस्पतालबाट चाहिँ अन्तरङ्ग तथा बहिरङ्ग दुवै सेवा चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था देखिन्छ।
अहिले हाम्रो धौलागिरी अस्पतालमा विशेष गरेर मानसिक स्वास्थ्य सम्बन्धी बहिरङ्ग सेवा चाहिँ हाम्रो रेगुलरली भइरहेको छ। हामीसँग एकजना मानसिक रोग विशेषज्ञ जो हुनुहुन्छ त्यहाँबाट बहिरङ्ग सेवा चाहिँ रेगुलर रूपले भएको छ। र जुन भर्ना गर्नु पर्ने खालको केसहरूलाई चाहिँ हाम्रो छुट्टै मानसिक वार्ड चाहिँ हामीले स्थापना गर्न सकेका छैनौँ। र आवश्यकता अनुसार हामीले जेनरल वार्डमा राखेर उपचार चाहिँ गरेका छौँ, तर छुट्टै मानसिक वार्ड चाहिँ चलेको अवस्था छैन।
हामीले केन्द्रको सङ्घीय निजामती ऐन आएको भएदेखि हामीले यो अहिले पद दर्ता भइसक्थ्यो। हामीले लोकसेवामा आज बिहान मात्रै हामीले जुन यथास्थितिमा भएको चाहिँ मेडिकल अफिसरको पद हो त्यो लोकसेवामा माग गरेर पठाएको छौँ। आज सम्भवतः मैले सबै साइकियाट्रिस्टहरूको चाहिँ माग गरेर पठाउन सक्ने अवस्था हुन्थ्यो। तपाईँले त्यो
अनि तपाईँलाई एउटा बहाना त भयो, अब म त्यसमा थप क्रस क्वेसन तपाईँलाई सोध्न सक्दिनँ, सङ्घीय ऐन बनेन त्यसकारण भएन भनेर तपाईँले भनिराख्नु भएको छ।
नो बाना होइन हजुर,
तर के हो भनेदेखि खोइ त जिल्ला अस्पतालहरूमा अहिले गएर कुनै पनि मानसिक स्वास्थ्य समस्या भएको बिरामी कुन जिल्ला अस्पताल जाउँ म गण्डकी प्रदेशको, त्यहाँ मलाई काउन्सिलिङ हुन्छ, त्यहाँ मलाई चाहिँ के भन्छ डाक्टरले चाहिँ नि सल्लाह दिनुहुन्छ, उपचार गर्नुहुन्छ भनेर म कुन अस्पताल जाउँ पोखरा आउन छोडेर? ल भन्नुहोस् त, कुन अस्पताल जाउँ?
अहिले हामीले गर्ने भनेको तपाईँले भने जस्तै बागलुङमा हो। बागलुङमा जहाँ त्यहाँ करा होइन हामीसँग
बागलुङमा तपाईँसँग एउटा करारमा रहेको साइकाट्रिक डाक्टर छ हो।
मैले तपाईँलाई
अब तपाईँको एउटा बिरामीलाई डाक्टरले भेटेर यसो गरेर कागजमा लेखेर पोखरा जाऊ भन्नेको लागि मात्रै, त्यो बाहेक के छ तपाईँसँग बागलुङमा?
एउटा कुरा के भन्ने होइन, एउटा कुरा के छ भनेदेखि होइन डक्टर हुनुहुन्छ, त्यहाँ औषधि उपलब्ध छ, उहाँले सजेस्ट गर्न सक्नुहुन्छ, उहाँले रेफर गर्न सक्नुहुन्छ।
के छ? अनि के छ भन्नुहोस् न ल। त्यही त रेफर पोखरा जाऊ अथवा काठमाडौँ जाऊ भनेर गर्ने बाहेक तपाईँले कल्पना गरेको 200 बेडको भइसकेको छैन। 200 बेडको बागलुङको धौलागिरी अस्पतालमा त्यहाँको एउटा करारमा रहेको साइकाट्रिकले तपाईँको चाहिँ रेफर गरेर फलाना ठाउँमा जाऊ भन्ने बाहेक अरू त छैन तपाईँको सुविधा गण्डकी प्रदेशमा है,
अहिले भन्दाखेरि 200 बेड र अरू सबै 50 बेडको जुन भनिएको छ त्यो सरकारले निर्णय गरेको हो। हामीले त्यसलाई अथोराइज गर्नलाई, त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हामीले चाहिँ प्रदेश निजामती ऐन बन्नु त्यो नभइकन हामीले गर्नै सक्दैनौँ। त्यो पास भइदिएको भएदेखि हामी तयार छौँ, हामी तुरुन्तै गर्न तयार छौँ। अब त्यसले रोक्या हो
त्यसैले रोक्यो। तर यसबिचमा म तपाईँलाई एउटा चाहिँ धन्यवाद दिन्छु डाक्टर साहब, के भने पोहोर साल तपाईँले गरेको प्रतिबद्धता अनुसार पोहोर साल बागलुङमा चाहिँ साइकाट्रिक डाक्टर हुनुहुन्थेन, बहिरङ्ग सेवा थिएन, कम्तीमा त्यो राख्नु भएको छ, त्यो चाहिँ फेरि धन्यवाद छ है तपाईँलाई।
होइन, त्यो मात्रै नभएर तपाईँलाई मैले मेरो विज्ञापन देखाउँछु। हामीले विज्ञापन गरेका छौँ, करारमा आउनुहोस् भनेर चाहिँ विज्ञापन गरेका छौँ, कोही आउनुहुन्न। 3 जना साइकियाट्रिस्ट त कुरो छोडिदिनुहोस्, 3 जना पिडियाट्रिसियन चाहिँ उहाँ आउनुभयो, इन्टरभ्यू भयो, पास हुनुभयो, रिजल्ट भयो, उहाँ बाहिर जान चाहनुहुन्न। अनि हामीले त केही गर्न सकिनौँ। अहिलेको सबभन्दा ठुलो समस्या भनेको चाहिँ हामीलाई एनेस्थेसियोलोजिस्टको छ। 45,000 तलब खाएर हामी कोही पनि आउँदैनौँ, उहाँहरूले 5 लाख माग्नुहुन्छ, हामीले त्यो दिन सक्ने अवस्था छैन। हामी एउटा परिधिमा, हाम्रा सीमामा बसेर काम गर्ने हो। हाम्रो सक्रियता, हामी फेरि यो आउँदैन अथवा त्यस्तो हुँदैन भनेर चाहिँ हामी कम्प्लेसेन्ट भएर बसेको छैनौँ। हामीले सक्रियता देखाएको छौँ, विज्ञापन खोलाएको छौँ, मागेको छौँ र हामी सबै हिसाबले तयारी अवस्थामा छौँ। यदि सङ्घीय निजामती ऐन आओस्, हामीले विदिन भेरी फ्यु मन्थ्स हामीले यो इम्प्लिमेन्ट गर्छौँ, त्यो हामी तयारी अवस्थामा छौँ। यो त क्रेडिट दिनुपर्छ। अर्को तपाईँलाई यो अवस्थालाई तपाईँको अहिलेको अवस्थामा त्यो यो लङ टर्म भयो, हाम्रो संरचनागत रूपमा चाहिँ हामी लङ टर्म के गर्छौँ भन्ने कुरो अवस्था। तर अहिलेको अवस्थामा हेर्नुभयो भनेदेखि हामीले हेलो डक्टर भन्ने प्रोग्राम राखेको छौँ, हामीले गण्डकी टेलिनर्सिङ प्रोग्राम राखेको छौँ, जुन अहिले कोभिडको 4000 प्लस मान्छेहरू होम आइसोलेसनमा बसेको छन्, उनीहरूको मानसिक स्वास्थ्यको अवस्था साह्रै दयनीय अवस्था छ। हाम्रो गण्डकी प्रदेशमा मात्रै 1256 जनाले ज्यान गुमाएको छन्, तिनीहरूको परिवारको सदस्यलाई को अवस्था दयनीय अवस्था छ। त्यसलाई एड्रेस गर्नको लागि चाहिँ 125 जना पोखरा नर्सिङ क्याम्पसको चाहिँ मास्टर्स गरेको विद्यार्थीहरू, त्यहाँको ब्याचलर गर्दै गरेको विद्यार्थीहरू, टिचरहरूको संलग्नतामा 125 जनालाई मोबिलाइज गरेर गण्डकी टेलिनर्सिङ प्रोग्राम चलाएको छौँ, ताकि उहाँहरूले घर घरमा फोन गरेर 10 दिनमा एकजनालाई 10 दिनमा 3 पटक फोन गरेर चाहिँ उहाँले साइकोसोसियल काउन्सिलिङ दिनुभएको छ। हाम्रो हेलो डक्टरमा डक्टर्सले फोन 1092 को पैसा नलाग्ने फोनमा हामीले इस्टाब्लिस गरेका छौँ, त्यहाँ साइकोसोसियल काउन्सिलर हुनुहुन्छ, उहाँले चाहिँ साइकोसोसियल काउन्सिलिङ गर्नुहुन्छ। यो हाम्रा मानसिक स्वास्थ्यको बारेमा तपाईँले क्रेडिट पनि दिनुपर्छ। मानसिक स्वास्थ्यको बारेमा हामी लागेको छौँ।
स्वास्थ्य नीतिभित्र हामीले मानसिक स्वास्थ्यको सन्दर्भमा यो कुराहरूको व्यवस्था गरेका छौँ नि, जसको कारणले गर्दाखेरि मानसिक स्वास्थ्यको सन्दर्भमा प्रदेश सरकार गम्भीर छ भनेर हामीलाई विश्वास गर्नुहोस् भन्ने आधारहरू के छन्, मलाई बुँदामा बताउन सक्नुहुन्छ?
नीतिमा आउँदाखेरि हाम्रो गम्भीरता, हाम्रो जुन सेन्सिटिभिटी हो त्यहाँ चाहिँ रिफ्लेक्सन भएका कुराहरू हाम्रा 50 बेडका हस्पिटलहरूमा चाहिँ हाम्रो बहिरङ्ग र अन्तरङ्ग सेवाहरू हस्पिटलमा हुन्छन्। स्थानीय तहमा चाहिँ हामीले यो मानसिक स्वास्थ्य सहायकहरूको चाहिँ कन्सेप्ट ल्याउँदैछौँ। त्यो भयो भनेदेखि त्यो ठुलो चेन्ज हुन्छ, दुईवटा बुँदाहरू। र हामीले स्थानीय तहको चाहिँ इङ्गेजमेन्टमा चाहिँ हामीले मानसिक स्वास्थ्यलाई चाहिँ व्यापक रूपमा चाहिँ जनचेतनाको रूपमा चाहिँ अगाडि कार्यक्रम अगाडि बढाउँछौँ। यो दिशा हो।
गण्डकी प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत जुन बन्ने स्वास्थ्य नीति छ, प्रदेश सरकारको नीति, यो नीतिमा 50 शय्याभन्दा माथिका अस्पतालहरूमा अन्तरङ्ग र बहिरङ्ग दुवै सेवा सुविधा सहितको मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखेर त्यो स्वास्थ्य सेवा प्रदान गरिनेछ।
तपाईँले मलाई 2.5 महिनाभित्रमा फोन गर्नुहोला, नीति बन्यो, म तपाईँलाई कपी पठाइदिन्छु भित्रमा एकदम।
2.5 महिनाभित्र, अबको 2.5 महिना भनेको अब कार्तिक मङ्सिरभित्रमा
हजुर, मैले चाहिँ यो महिनाभित्र सिधा बनिसक्छ स्टेटमेन्ट।
स्वास्थ्य नीति बनिसक्छ। नीतिगत कुरा के गर्छ भन्नुहोस् न?
नीतिगत कुरा के गर्छ भने 50 बेड अस्पतालहरूमा चाहिँ
50 बेडभन्दा माथिका अस्पतालहरूमा मानसिक स्वास्थ्यको बहिरङ्ग र अन्तरङ्ग सेवा सुविधा दिइनेछ, यति भन्यो भने पुगिगयो नि।
हुन्छ, यस यस त्यो कम्प्लिट पुग्यो हो, यो हुन्छ।
अब 2.5 महिना
हजुर, म तपाईँलाई इमेल गर्छु
साँच्चै गर्नुहुन्छ?
एकदम। तपाईँ टाइममा पक्को हुनुहुन्छ, म बोलीमा पक्को छु। तपाईँले भले क्रेडिट दिनुभएको छैन, तपाईँले एक वर्ष अगाडि इन्टरभ्यू लिँदा सायदै यति होला भनेर चाहिँ सोच्नु भएको थियो होला, त्योभन्दा बढी गरिया छ, बढी गरिया छ।
म टाइममा पक्का छु।
अनि त्यो फेरि मैले के खान गरेँ भन्ने कुरो
यो ओएनएम सर्वेको सन्दर्भमा चाहिँ भनिदिनुहोस् न त, जस्तो अब प्रदेश ऐन बन्ला होइन, अथवा अब तपाईँलाई ओएनएम सर्वे बनाउन जनशक्तिको चाहिँ व्यवस्थापन गर्नु पर्ला। अहिले जिल्ला अस्पतालका चाहिँ मेडिकल सुपरिन्टेन्डेन्टहरूलाई सोध्यो भनेदेखि हिजो पनि तपाईँलाई कुरा आइसकेको छ कि हरेक जिल्ला कुनै पनि जिल्ला अस्पतालमा लेखा र प्रशासनको मान्छे छैन, राइट?
हो।
हेर्नुहोस् त बिजोक अस्पतालको जनशक्तिको अभाव कति छ तपाईँको प्रदेशका अन्तर्गतका जिल्ला अस्पतालहरूमा भनेपछि, अनि ओएनएम सर्वे अन्तर्गत चाहिँ अब मानसिक स्वास्थ्यको सन्दर्भमा तपाईँ के गर्दै हुनुहुन्छ?
जगदीश सर, मैले चाहिँ तपाईँले लास्ट इयर पनि भनेको थिएँ, तपाईँले मैले बोल्ने भाषा बोल्दै हुनुहुन्छ, मैले माग गर्ने बोला। हामीले गण्डकी प्रदेशले आजभन्दा 30 वर्ष अगाडिको पपुलेसनलाई डिजाइन गरेको जनशक्तिको आधारमा चाहिँ काम गरिरहेका छौँ। त्यसमा पनि 45% चाहिँ कम छ जनशक्ति। 30 वर्ष अगाडिको पपुलेसनलाई डिजाइन गरेको यो जनशक्ति, त्यसमा पनि 45% कममा अहिले हामीले काम गरिरहेका छौँ। हामी त त्यो हो, त्यही भएर हामीले बढाउने त इन्भाइरोमेन्ट, त्यही भएर हामी प्लान गर्दैछौँ, हामी पोलिसी बनाउँदैछौँ।
त्यो त बढाउनु पर्यो, त्यो तपाईँको दायित्व हो, तपाईँ सरकार हो। अब प्लान प्लान भन्नुहुन्छ, एक वर्ष भइसक्यो, 5 वर्षसम्म प्लानै गरेर बितायो भने त के मतलब हो?
के गरौँ हामीले, के गरौँ? जस्तो अब होइन, मतलबको कुरा होइन, हामी त हामी चिन्तित छौँ।
होइन, के मतलब हो भन्नुहोस् त? सरकारलाई त डेलिभर चाहियो नि, जनतालाई घर दैलोमा सरकार चाहियो, त्यही भएर त सङ्घीयता।
हामीले मेन्टल हेल्थको बारेमा हामीले अब सबै जिल्लाहरूमा मनाङ मुस्ताङ बाहेक 50, कम्तीमा 50 बेडको चाहिँ हस्पिटलहरूमा चाहिँ त्यो हुन्छ 11वटा जिल्लामध्ये।
अहिले सङ्घीय कानुनले रोक्यो, त्यो आए लगत्तै हुन्छ।
अहिले चाहिँ हामीले लगतै हुन्छ
तपाईँले मलाई के भन्नुभएको छ भने अबको 2.5 महिनाभित्रमा हाम्रो स्वास्थ्य नीति पनि बनिसक्छ र स्वास्थ्य नीतिमा हामीले राख्ने भनेको कुरा मानसिक स्वास्थ्यको सन्दर्भ अघि नै भन्नुभयो, राखिसक्छौँ भन्नुभएको छ। अब सङ्घीय ऐन बनिसकेपछि प्रदेशको ऐन बनेपछि त्यो ओएनएम सर्वे पनि अगाडि बढ्दै जाला, त्यो अनुसारको व्यवस्था गरेर कार्यान्वयन गर्नुहुन्छ।
एकदम।
अर्को प्रश्न के छ भने तपाईँले गत साल हामीसँग गरेको 1 2 3 भन्दै तपाईँले 3 जनाको समेत ओनरसिप लिएर भन्नुभएको थियो, यो सामाजिक कलङ्कको रूपमा जुन रहेको छ, यसमा जनचेतना जगाउने काम पनि हामी प्रदेशभरि गर्छौँ, तालिमहरू पनि गर्छौँ, भएका मेडिकल अफिसरहरूलाई अथवा नर्सहरूलाई पनि अलिकति तालिम दिन्छौँ, तयार गर्छौँ भन्नुभएको थियो। के गर्नुभयो?
हामीले प्रत्येक जिल्लामा जिल्लाको स्वास्थ्य कार्यालयमा ट्रेनिङको लागि चाहिँ हामीले प्रोग्राम राखेको छौँ र हामीले खास गरी मेन्टल हेल्थको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, यो गण्डकी प्रदेशका 10वटा संस्थाहरूसँग चाहिँ हामीले गैर सरकारी संस्थाहरूसँग चाहिँ सहकार्य गरेर हामीले अहिले मैले जुन भने नि हेलो डक्टरमा चाहिँ हामीले साइकोसोसियल काउन्सिलर राखेका छौँ भनेर चाहिँ बनाएको छौँ। त्यो हामीले पे गरेर राखेको होइन, मैले क्रेडिट दिनुपर्छ। हाम्रो यो क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरूले हामीलाई भोलिन्टरी रूपमा चाहिँ हेलो डक्टरसँग सँगै बसेर उहाँले चाहिँ सुरुदेखि अहिलेसम्म पनि उहाँहरूले चाहिँ त्यो भोलिन्टरी सर्भिस दिनुभएको छ। यस्तै गरेर हामी कम्युनिटीमा गएको छौँ। यहाँ कोसिस भन्ने संस्था छ, यहाँ कोपिला नेपाल भन्ने संस्था छ, यहाँ चाहिँ टिपिओ भन्ने धेरै यस्ता संस्थाहरू छन् जहाँ उहाँहरूसँग मिलेर हामीले जिल्ला जिल्लामा पकेटको रूपमा चाहिँ ट्रेनिङ सञ्चालन गरेको छौँ। हाम्रा यो मेन्टल हेल्थको क्षेत्रमा काम गर्ने संस्थाहरूसँग सहकार्य गरेको छौँ। हाम्रो उहाँहरूको मात्रै भरले हुँदैन, हाम्रो सरकारी संरचनामा पनि अबको स्वास्थ्य कार्यालयमा र हस्पिटलमा प्रोग्राम चलाउनुपर्छ भनेर चाहिँ बजेट अथोराइज गरेका छौँ। एउटा प्रत्येक हस्पिटलमा 3 लाख बराबरको चाहिँ कम 3 लाख मोटामोटी सफिसियन्ट हुनुपर्छ, 3 लाख बराबरको औषधि प्रत्येक हस्पिटलमा जाने गरेर बजेट अथोराइज गरेका छौँ। अब नेक्स्ट इयर हामीले हस्पिटलमा जान्छ र स्थानीय तहमा पनि यो मेन्टल हेल्थको औषधि पुग्ने गरेर चाहिँ हामीले केन्द्रको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले खरिद गरेर जिल्लामा पठाउँदैछौँ। हामी एक एक शब्द नभुलिकन कार्यान्वयन गर्ने क्रममा छौँ।
तपाईँले पोहोर साल एउटा साह्रै मार्मिक शब्द बोल्नु भएको थियो, त्यो मलाई अहिले पनि याद छ कि डाक्टर साहब, के याद छ भने नन कम्युनिकेबल डिजिजमा मानसिक स्वास्थ्य अब हाम्रो पहिलो प्राथमिकता हो।
हजुर,
अब पनि मानसिक स्वास्थ्यको सन्दर्भमा हामीले काम गरेनौँ भने जनताबाट हामीलाई धिक्कार हुन्छ भन्ने शब्द त्यो तपाईँले प्रयोग गर्नुभएको थियो र त्यो अनुसारको अब त काम गर्नुहुन्छ होला थप।
यो शब्दावली मात्रै होइन जगदीश सर, यो शब्दावली मात्रै होइन। हामीले वास्तवमा मेन्टल हेल्थको चाहिँ जुन बिरामीहरू छ, मेन्टल हेल्थको चाहिँ रियल इस्यु चाहिँ तपाईँको टेबलमा मेरो टेबलमा आउँदैन। अलमोस्ट they are voiceless, उनीहरू आउँदैन। हामीले यो नियरली चाहिँ यो सुसाइड गरेको मान्छेहरू जो बच्न सफल हुनुभएको छ, उहाँहरूसँग चाहिँ बसेर हामीले कुराकानी गऱ्यौँ भनेदेखि समस्या के थिए, उहाँले नियरली चाहिँ उहाँले ज्यान गइसकेको अवस्थामा बचेको मान्छेहरूलाई को मान्छेको भनाइको अडिट गर्ने हो भनेदेखि हामीले गर्नुपर्ने कुराहरू चाहिँ हाम्रो सामु आउँछ। त्यही भएर चाहिँ हामीले यसको क्षेत्रमा विशेष काम गर्नु छ। यो शब्दावलीमा मात्रै होइन, हामी बिल्कुल यो अहिले चाहिँ कोभिडको कारणले र खास गरी एकदमै
त मनदेखि नै तयार हुनुहुन्छ। र तपाईँले अघि मैले यो फेरि दोहोऱ्याएर भने सचिवज्यू कि अब 2.5 महिनाभित्र स्वास्थ्य नीति आउनेछ, त्यसमा गण्डकी प्रदेशका 50 शय्याभन्दा माथिका अस्पतालहरूमा अन्तरङ्ग र बहिरङ्ग दुवै सेवा हुनेछन्। मैले दोहोऱ्याएर सोधेँ,
तपाईँले मलाई धन्यवाद दिनुहुन्छ। त्यो बेलामा नीति त पठाउँछु न, त्यो त त्यो सामान्य कुरो भयो।
त्यति बेला म तपाईँलाई धन्यवाद दिन्छु।
तर जब कार्यान्वयन गरेको कुराकानी देख्नुहुन्छ, सङ्घीय निजामती ऐन आइसकेपछि अनि त्यस पछाडि
अनि ONM सर्वेसँगै तपाईँले आज भन्न त सक्नुहुन्छ होला नि कि हामी साइकाट्रिक अथवा साइकोलोजिस्ट अथवा सोसल काउन्सिलर अथवा भ्याएसम्म अकुपेसनल थेरापी समेतको पनि सेवासहितको मानसिक स्वास्थ्य गण्डकी प्रदेशमा हुन्छ र यो नमुना प्रदेश हामी बनाउँछौँ भनेर मसँग आज प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ?
मैले के भन्न सक्छु भनेदेखि, मैले भन्न सजिलो मानेर चाहिँ भन्नु हुँदैन। मैले के भन्न सक्छु भनेदेखि हामीले कम्प्रिहेन्सिभ रूपमा चाहिँ एउटा मेन्टल हेल्थको इस्यु चाहिँ विशेष इस्यु हो र हामी जस्ता पोलिसी मेकर्सहरूले, हामी जस्ता डिसिजन मेकरहरूले चाहिँ यो क्षेत्रमा काम गरेनौँ भनेदेखि हामीले चाहिँ कोही सुसाइड गरेको पनि सामान्य रूपमा चाहिँ हेरिराखेको अवस्था हुन्छ। त्यो गम्भीरताबाट, त्यो एङ्गलबाट हामीले चाहिँ अब मेन्टल हेल्थको जुन डिपार्टमेन्ट छ त्यो डिपार्टमेन्टलाई कम्प्रिहेन्सिभ बनाउने कोसिस गर्छौँ।
2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला अथवा 5 वर्ष लाग्ला, तर यो सबै पाटोहरू चाहिँ मेन्टल हेल्थको हामी अब जिल्ला अस्पतालहरूमा स्थापित गर्नुपर्छ भन्ने त महसुस भएको होला नि।
हजुर, एकदम हुँदैन।
रातारात हुँदैन सर, एउटा साइकाट्रिक जन्माउन, एमडी गरेर जन्माउन अर्को 3 वर्ष लाग्छ अबबाट सुरु गर्नुभयो भने।
हामी गएर हेर्नुहोस् न, हामीले माग गरेको छौँ, माग गरेको एप्लाई नै गर्नुहुन्न कसैले।
अब भएकैमा पनि तालिम बढाउनु पर्यो।
हामीले भएकोमा त्यही त गर्दैछौँ। हामीले स्थानीय तहमा गएर, जिल्लाहरूमा गएर चाहिँ हामीले नर्सिङ स्टाफहरूलाई ट्रेनिङ दिने, त्यहाँको प्यारामेडिकहरूलाई ट्रेनिङ दिने, त्यो काम गरिराखेका छौँ। तर त्यो सफिसियन्ट त हुँदै होइन। अब हामीले विशेष रूपमा चाहिँ मेन्टल हेल्थको प्रोग्राम सञ्चालन गर्नुको लागि चाहिँ जिल्लाको क्षमता विकास गर्नुपर्छ, हस्पिटलको क्षमता विकास गर्नुपर्छ। त्यसले संरचनागत रूपमै हामीले यो साइकाट्रिस्ट हुनुपर्छ, त्यो यो मेन्टल हेल्थको चाहिँ डिपार्टमेन्ट हुनुपर्छ भनेर चाहिँ लागि परेको छ।
सङ्घीय सरकारलाई के भन्नुहुन्छ कि हामी केही गर्न खोजिरहेको छौँ, तर तपाईँले कानुन नबनाइदिँदाखेरि कहिलेकाहीँ चाहँदा चाहँदै पनि हामीले गर्न सकिरहेका हुँदैनौँ।
हजुर,
त्यसैले सङ्घीय सरकारले हामीलाई प्लिज यसो गरिदिनु पर्यो, समग्र स्वास्थ्यको कुरा गर्नुहोस् है, र स्थानीय सरकार तपाईँहरू पनि हामीलाई यसरी सपोर्टिभ हुनुहोस् है, तब हामी स्वास्थ्य क्षेत्रमा चाहिँ परिवर्तन ल्याउन सक्छौँ भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ?
स्पेसली मेन्टल हेल्थको बारेमा कुराकानी गर्ने हो भनेदेखि केन्द्र सरकारले के गर्नुपर्छ भनेदेखि यहाँ हो जहाँ जनताहरू छन् त्यहाँ मेन्टल हेल्थको प्रब्लम छ, त्यहाँ केन्द्रमा बस्ने कन्सल्टेन्टहरू सिंहदरबारको वरिपरि, टेकुको वरिपरि धेरै कन्सल्टेन्टहरू हुनुहुन्छ। खालि मेन्टल हेल्थको मात्रै होइन, धेरै प्लानरहरू, धेरै ठुल्ठुला विज्ञहरू चाहिँ लेदरको ब्याग लिएर हिँड्नुहुन्छ। तर हामी कहाँ कन्सल्टेन्टहरूको खाँचो छ, खडेरी छ, हामी एक्लो दौडमा दौडिराखेका छौँ। त्यही भएर प्लिज सङ्घीय सरकारले यस्तो नीति, यस्तो इन्भाइरोमेन्ट बनाइदिनु पर्यो त्यहाँ जहाँ विशिष्ट युएन एजेन्सिजहरूले जो काम गरिराखेको छन्, विशिष्ट सङ्घ संस्थाहरू छन् जसले उहाँहरूले रिसोर्स ल्याउन सक्नुहुन्छ। केन्द्रबाट, केन्द्र थ्रुमा होइन कि प्रदेशमा जाऊ भनेर चाहिँ केन्द्रले त्यो सहजीकरण गर्नु पर्यो।
अन्तिममा फेरि पनि एकचोटि तपाईँसँग प्रतिबद्धता लिन चाहन्छु म, के गर्दै हुनुहुन्छ अबको प्रतिबद्धता मानसिक स्वास्थ्यको सन्दर्भमा गण्डकी प्रदेशमा? अन्तिम प्रश्न।
Thank you. हामीले गण्डकी प्रदेशको स्वास्थ्यको बारेमा कुराकानी गर्ने क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै तर्फबाट हामी मेन्टल हेल्थको बारेमा हामी अत्यन्तै सिरियस छौँ र यो एड्रेस गर्न सकिने विषय हो र हामीले यो सुधार गर्न सकिन्छ। यसलाई यो जति कम्प्लिकेटेड भएको छ यो तपाईँ हामी सबै हाम्रो समाज, कल्चर अथवा हाम्रो संस्कृतिले पनि यसलाई चाहिँ झन जटिल बनाएको छ। तपाईँ हामी सबै मिलेर यसको समाधान गर्नुपर्छ। सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले र हाम्रो मानसिक हिसाबले पनि हाम्रो माइन्डसेट पनि चेन्ज गर्नुपर्छ। र प्रोग्राम कार्यक्रमिक हिसाबले हेर्ने हो भनेदेखि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा दिशानिर्देश गर्ने हिसाबले नीति बनाउँदैछ। हामीले प्रत्येक जिल्लामा मनाङ र मुस्ताङ बाहेकको सबै जिल्लामा कम्तीमा 50 बेडको हस्पिटल बनाउँदैछौँ। त्यहाँ चाहिँ मानसिक स्वास्थ्यको लागि एउटा अन्तरङ्ग सेवा र बहिरङ्ग सेवा सहितको चाहिँ सेवा हामीले स्थापित गर्छौँ र चाहिँ हामीले कम्युनिटीको लिडरसिपमा हामीले विभिन्न ट्रेनिङहरू सञ्चालन गर्ने र यो सामाजिक कलङ्कको रूपमा रहेको चाहिँ मानसिक स्वास्थ्य सुधार गर्नको लागि चाहिँ हामी सबै लाग्नुपर्छ। हामी यो कोभिडको कारणले तपाईँ हाम्रो भौतिक दूरी कम भएको छ, तर तपाईँको अवस्था, मानसिक अवस्थाको बारेमा हामी तपाईँसँग नजिक छौँ। हामी बढी प्रभावकारी यो कोभिडको कारणले जति अझै यसलाई जटिलता ल्याएको छ त्यसको शोधभर्ना हुने गरेर चाहिँ मानसिक स्वास्थ्यको कार्यक्रम हामी लिएर तपाईँसँग आउँदैछौँ। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी हो।
सङ्घीय निजामती ऐन बनिसकेको 6 महिनाभित्र म तपाईँ कहाँ आएँ भने गण्डकी प्रदेशमा परिवर्तन देखिनेछ,
हजुर, एकदम प्रदेश निजामती ऐन बनिसकेका हुन्छ, त्यसको लाइटमा हामी लोकसेवाको माग फारम भर्छौँ,
परिणाममै कामहरू देखिन्छ मानसिक स्वास्थ्यको सन्दर्भमा।
देखिन्छ। हामी सिरियस छौँ। तपाईँले मलाई जसरी क्वेसन सोध्दै हुनुहुन्छ त्यो चाहिँ जनताको क्वेसन हो, त्यो मेरो भाइको, दाइको, मेरो आफन्तको क्वेसन हो, तपाईँ जनताको क्वेसन हो। तपाईँले मैले जे भन्नुपर्छ त्यही भनिराख्नु भएको छ। यो त गर्नुपर्ने कुरा छ। हामी यो मलाई यहाँ म बस्नु भनेको चाहिँ त्यो मौका हो। मैले जनताको बारेमा, खास गरी मानसिक स्वास्थ्यको बारेमा मैले केही गर्न सक्छु। यो नीतिमा आउने एउटा एउटा शब्दावलीको पनि धेरै
पटक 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 आएर अब कति दुःख दिइरहेको, घरि गजगजाइराख्छन्, दिक्क लगाउँछन् भन्ने त भएको छैन नि।
तपाईँ जस्तो पत्रकार हजारवटा जन्मनुपर्छ। तपाईँले स्वास्थ्यको बारेमा मलाई अरू केही कुराकानी गर्नुभएको छैन, स्वास्थ्यको बारेमा हरेक कुराहरू मैले अरू जे कुरा पनि मैले यहाँ स्वास्थ्यको सचिव भएको हिसाबले मैले जनताको पक्षमा काम गरेको छु कि छैन भने चाहिँ हरेक एङ्गलबाट, आर्थिक एङ्गलबाट, प्रोग्रामको हिसाबले, नीतिगत हिसाबले, हरेक हिसाबले सोध्नुहोस्, म तपाईँलाई 100% स्वागत गर्छु।
केही कागजी प्रक्रियाहरूले अलिकति अड्काइराखेको देखियो, तर तपाईँको मोटिभेसन, तपाईँको लगाव, तपाईँको ऊर्जा र तपाईँको डिभोसन र जनताप्रतिको जवाफदेही र चाहिँ जिम्मेवारी मानसिक स्वास्थ्यको सन्दर्भमा त्यो विगतमा जस्तो थियो त्यो कायमै रहेको मैले पनि देखेँ। सचिवज्यू, त्यसलाई कायमै राख्नुहोला, किनभने यो जनताको जीवनसँग जोडिएको छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ सचिवज्यू।
Thank you. हस्, इमेज च्यानल सङ्कटको साथी बनेको छ। तपाईँलाई यो आवाज लिएर चाहिँ जनताको बिचमा र खास गरी सङ्घमा पोलिसी मेकर्सहरूसँग जाँदै हुनुहुन्छ। मेरो शुभकामना छ हाम्रो अहिलेको यो संवाद सार्थक बन्न सकोस्, यसले रिजल्ट ल्याउन सकोस्, यसले हामीलाई एउटा इन्भाइरोमेन्ट दिन सकोस्, ताकि हामीले मेन्टल हेल्थको बारेमा चाहिँ ठोस काम चाहिँ जनताको घरमा पुर्याउन सकौँ। Thank you.
हस्, धन्यवाद।
हस् हस्, नमस्कार।
Talk of the Town.